हेलो गाइस, आज चाहिँ हामी भुटान टुरिस्ट लिएर माथि लुक्साम जाँदैछौँ। रिम्पोछेको कुदुङ भएकोमा माथि हनुमान टकमा। छुतेन गुम्बाको पाहुना लिएर घुम्नु पनि हो, अन्त यसो त्यहाँ रिम्पोछेको कुदुङमा दर्शन गर्नु पनि गएको हो। सम्पूर्ण जति पनि मेरो साथमा जोडिबस्नुभएका उहाँहरूले पनि दर्शन गर्नु पाउनुहुनेछ, कुदुङ झेसे गर्नु पाउनुहुनेछ। र अब यही साल मात्रै हो, यही अब 2026मा त यहीँ तल देउराली छुतेनमै ल्याउनेछ। र अब यो जुन महिनादेखि तल लिएर आउँछ र त्यसपछि चाहिँ तपाईँहरूले तलै दर्शन गर्नु पाउनुहुनेछ। अहिले चाहिँ माथि हनुमान टकमा जहाँनिर चाहिँ छाम बस्छ मेडिटेसन, त्यहाँनिर चाहिँ उहाँ छुतेनको मिङमापाको ठुलो गुरुजी हुनुहुन्छ, उहाँको कुदुङमा झेसे गर्नु पाउनुहुनेछ। सम्पूर्ण तपाईँहरूले पनि दर्शन गर्नु आउनुहोला, दर्शन गर्नु पाउनुहुनेछ। र रिम्पोछेको छिटो पाउँछ, तपाईँहरू सबैले आउन सक्नुहुनेछ। र हामी चाहिँ छुतेन गुम्बामा प्रायः जस्तो पाहुनाहरू लिएर जान्छौँ र त्यसैले गर्दा तपाईँहरूलाई मैले यो सानो छोटकारीमा एउटा जानकारी भिडियो भ्लग तपाईँहरूलाई मार्फत देखाउँदैछु र तपाईँहरूले गएर दर्शन गर्नु सक्नुहुनेछ। Okay guys, bye bye. हामी जहाँनिर गुरुजीको कुदुङ, दटु रिम्पोछेको जहाँ कुदुङ राखेको छ त्यो जग्गाको जहाँनिर मेडिटेसन गर्नेछ त्यो जग्गामा आइपुग्यौँ र भुटानको पाहुना लिएर, भुटानको टुरिस्ट भनौँ। र अहिले हामी यहाँ भित्र इन्टर हुँदैछौँ। म यहाँको तपाईँहरूलाई हनुमान टक भन्छ यो जग्गालाई। सम्पूर्ण जतिजनाले पनि आउनु भएको छैन उहाँहरूले पनि यहाँ डेड बडी जहाँनिर कुदुङ राखेको छ त्यहाँ झेसे गर्नु सक्नुहुनेछ। भित्र इन्टर भएँ। यो चाहिँ अब 4 वर्षको गुरुजीको पूजा सुरु हुन लागेको छ। त्यसले गर्दा यहाँनिर अहिले पुरा पढ्ने ठाउँ डेकोरेसन जस्तै यहाँको बनाइँदैछ। सम्पूर्ण मित्रगणहरू हेर्दै गर्नुहोला, जति पनि मेरो साथमा जोडिबस्नुभएका सदस्यगणहरूलाई यहाँको भ्लगद्वारा तपाईँहरूलाई देखाउनेछु। र मैले पहिला पनि सानसानो सर्ट मिनी भ्लग त बनाएर हालेको थिएँ। र गुरुजीको पूजा चाहिँ सुरु हुनेछ तपाईँको, गुरुजीको पूजा चाहिँ सुरु हुनेछ 9 तारिकदेखि 11 तारिकसम्म। र यहाँको जति पनि त्यो कुदुङ राखेको छ त्यो चाहिँ फेरि तपाईँको 5-6 महिना मात्रै यहाँ राख्छ। त्यसपछि तल छुतेन गुम्बामै लगेर जानेछ। तपाईँहरूले दर्शन तलै गुम्बामै पाउनुहुनेछ 5-6 महिनाको बादमा। अहिले फिलहाल चाहिँ यहीँ दर्शन पाउनुहुनेछ। ओके, हेर्दै गर्नुहोला। यहाँ म तपाईँलाई यहाँको नजारा देखाउँदैछु। र हाम्रो यहाँ जति पनि यो भ्लगद्वारा मैले सानो सानो भ्लग त हालि नै रहेको थिएँ। यो जुन चाहिँ मेन माथिल्लोपट्टि जुन चाहिँ यो देख्नुहुँदैछ, यो भित्र चाहिँ मेन गुरुजीको कुदुङ राखिएको छ। सम्पूर्ण मित्रगणहरू, अहिले डेकोरेसन भइरहेको छ एकदम, सदस्यगणहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोला। यो माथिको स्थान जुन चाहिँ गुम्बा जस्तो देख्दैछ त्यो भित्र चाहिँ उहाँ गुरुजीको कुदुङ राखिएको छ। र अरू मैले जति पनि फोटो भिडियोमा पनि तपाईँहरूलाई दर्शन त गराएको थिएँ र पनि आज पनि फेरि म आएको छु भुटानको टुरिस्ट लिएर र उहाँहरूलाई पनि दर्शन गराउनलाई। तपाईँहरूले कतिजना आउनु भएको छैन भने यहाँ भिडियोबाटै दर्शन गर्नुहोला, मेरो भ्लगबाट दर्शन गर्नुहोला। गुरुहरू पनि यसरी सोसियल काम गर्नुहुन्छ, उहाँहरूले पनि गुम्बामा आफ्नो गुरुजीको लागि सेवा गर्नुहुन्छ। यसरी हेर्दै गर्नुहोला। हाम्रो गुरुजीले सेवा पनि गर्नुहुन्छ, गाडी पनि चलाउनुहुन्छ। उहाँ त एकदम टु इन वान, उहाँ चाहिँ एकदम चिप एन्ड बेस्ट हो। उहाँले एकदम राम्रो काम गर्नुहुन्छ गुरुजीको सेवा। गुरुजीको छत्र छायामा बस्नुभएका उहाँ चेलाहरू हुनुहुन्छ, उहाँहरू सबैले यसरी सेवा गर्नुहुन्छ, हेर्दै गर्नुहोला। डेकोरेसन पनि यसरी हेर्दै गर्नुहोला। यो फुलको डेकोरेसन म तपाईँहरू मार्फत नजारा देखाउँदैछु र अहिले म अलिकति भित्र प्रवेश गर्न जानु आँटेको छु र तपाईँहरूले मेरो भिडियो मार्फत दर्शन पाउनुहुनेछ। ओके गाइस, यता गर्नुहोला। यो गुरुजीको जहाँ गुरुजी बित्नु भएको थियो त्यो बितेको जग्गा पनि यहीँ हो। यहीँ ध्यानमा बसेर यहीँ बित्नु भएको यो जग्गा। गुरुजीको जहाँ ध्यान गर्दा गर्दै तपस्या ध्यान गर्दा गर्दै उहाँ बित्नु भएको जग्गा चाहिँ यहाँ हो। यसलाई चाहिँ भनिन्छ हनुमान टक लुक्स्याम भन्छ। ओके गाइस, गुरुजीको कुदुङ राखेको ठाउँ। यहाँ चाहिँ गुरुजीको तस्बिर हुनुहुन्छ, तस्बिर यहाँ देख्नुहुँदैछ। तपाईँहरू सम्पूर्ण दर्शकहरूले दर्शन गर्नुहोला। जतिजना आउनु भएको छ, आउनु भएको छैन भने मेरो भिडियो मार्फत तपाईँहरूले दर्शन गर्नुहोला। चाहिँ गर्नुहुन्छ, दर्शन गर्नुहुँदैछ सबैजनाले। कतिजना दर्शन गर्नु आउनु भएको छैन भने भिडियो मार्फत दर्शन गर्नुहोला र कतिजना यहाँ आउनुहोला दर्शन गर्नको लागि। एकदम हाम्रो ठुलो गुरुजीको निङमापाको गुरुजी हुनुहुन्छ ठुलो, उहाँको कुदुङमा दर्शन गर्नु सक्नुहुनेछ तपाईँहरूले। हामी यहाँ भुटानको पाहुना ल्याएर यहाँ दर्शन झेसे गराउँदैछ र तपाईँहरूले पनि दर्शन पाउनुहुनेछ। जतिजनाले पनि अब 5-6 महिना चाहिँ यहाँ बस्छ होला, त्यसपछि चाहिँ तल सिफ्ट हुन्छ छुतेन गुम्बामा, आउनु सक्नुहुनेछ दर्शन गर्नु। ओके, यहाँभित्र चाहिँ कुदुङ राखिएको छ। होला। लागेलो, लागेलो मतलब अब सिक्किमको एकदम लागेलो भनेर यो मान्यता, जुन चाहिँ हामी लोसुङ फेस्टिभलतिर हामी बिहान बिहान कराउँछौँ लागेलो भनेर, त्यसको चाहिँ हाम्रो सिक्किमको एकदम यो ठुलो महत्त्व कुरो छ। यसमा चाहिँ पूजा गरिन्छ। त्यसैले यो चाहिँ लागेलोको यसको चाहिँ के भन्नु अब यो तपाईँहरूलाई, यो पनि छेते नै हो हुनु चाहिँ, तर लागेलो भनेर चाहिँ यसको पूजा गर्छ गाइस। यो चाहिँ यो पनि यहाँ माथि हनुमान टकमै हो। यो चाहिँ झेसे गरिसकेर तपाईँहरूले यसलाई यो लागेलोको पनि तपाईँहरूले झेसे गरेर दर्शन गरेर फर्किन सक्नुहुनेछ सम्पूर्ण मित्रगणहरूलाई। ओके, आज यति भन्दा मेरो सानो सर्ट मिनी भ्लगलाई यहीँ राख्न चाहन्छु र भोलि फेरि नेक्स्ट भ्लगमा तपाईँहरू जति पनि मेरो साथमा जोडिबस्नु भएको छ तपाईँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ, मेरो भिडियो मार्फत दर्शन पनि गर्नुहुने सक्नेछ। Okay guys, bye bye.